दर्शकवृन्द नमस्कार। यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथसाथै सँगै रहेको घन्टीलाई दबाउनुहोस्।
पाणिनी खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म कालो हरिङहरूको तर्फबाट फेरि पनि नमस्कार गर्न चाहन्छु। कसैले डिआजी सुमन भन्ने गर्छन्, नारायणको नाम दिल्लीराज घिमिरे। मेरो घर चाहिँ पाणिनी गाउँपालिका वार्ड नम्बर 5, साबिकको मैदान गाविस वार्ड नम्बर 7। अब यो डिआजीको जीवन साथी को भनेर सोध्यो भने सजिलो प्रश्न, सबैभन्दा छिटो मिल्ने बाँसुरी नै हो, जहाँ पुग्यो भने भेटिन्छ। र यसमाथि कसैले हस्तक्षेप यो मेरो हो भनेर पनि भन्दैन। र यो पहिला जानेदेखि लिएर कहीँ बलात्कारको केसमा फस्ने सम्भावना अथवा खतरा पनि रहँदैन यो बाँसुरी।
हस्, सुरु गरौँ अब यो बाँसुरी।
र अब म धेरै सिकेको होइन, तर धेरैले चाहिँ मानेको बाँसुरी चाहिँ हो। र यो बाँसुरी चाहिँ म दिनेशजी मार्फत यो पाणिनी खबर युट्युब च्यानलका लागि बजाइदिने अनुरोध स्वरूप म बजाइदिँदैछु। पक्कै पनि सुझाव दिनु होला, आगामी दिनमा अझ सुधार गरेर बजाउने प्रयास गर्नेछु। चाहिँ बोलाए तिम्रै तस्बिर आमा हेरेर टोलाए देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। यस्तै यस्तै गीतहरू जो विदेशी भूमिमा बसेर सुन्दै गर्दा वास्तवमै गाउँमा फर्किनै पर्छ भन्ने जस्तो चाहिँ लाग्छ। तर गाउँमा आएर बस्दै गर्दा यहाँ त केही पनि रहेनछ भन्ने जस्तो पनि लाग्छ। एउटा यो गीतको चाहिँ स्वर दिएको थिएँ। अब अलिकति पुरानो चर्चामा आएको गीतको चाहिँ धुन यहाँ बजाउन चाहन्छु म। सुन्ने भए बोलाउँथे सबैलाई काली काठी डाँडामा बसेर। दर्शकहरू, यति भन्दै पक्कै पनि यो च्यानल हेरिसके पछाडि तपाईँहरूलाई लाग्ने जिज्ञासाहरू भएमा सम्पर्क गर्नुहोस्, मलाई मेसेज गर्नुहोस्, तल कमेन्ट गर्नुहोस् भन्दै यो च्यानल हेर्न नबिर्सिनु होला। हेरिसके पछाडि मन पर्यो भने सेयर गरिदिनु होला, मन परेन भने तलपट्टि कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र अझै पनि हेर्ने मन लाग्यो भने साइडमा रहेको बेल छ, जुन घन्टी छ, त्यसलाई दबाउनु होला। आगामी दिनमा पनि यस्ता प्रकारका भिडियोहरू लगातार लगातार दिने रहनेछौँ। धन्यवाद।